गृह मन्त्रालयले देशभरका प्रहरी चौकीमा प्रहरीको संख्या बढाउने र सशस्त्र प्रहरी समेत परिचालन गर्ने रणनीति अघि सारेको छ। सोलुखुम्बुको महाकुलुङ गाउँपालिका 3 मा रहेको प्रहरी चौकीमा आइतबार मध्यराति नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आक्रमणको प्रयास गरेपछि गृहले यस्तो रणनीति बनाएको हो। आफूलाई नियमित सुरक्षा ब्रिफिङ गर्नु पुगेका नेपाल प्रहरी र सशस्त्र प्रहरी महानिरीक्षक द्वयसँग गृहमन्त्री रामबहादुर थापा बादलले सोलुखुम्बु घटनाका विषयमा छलफल गरेका थिए। त्यसपछि मन्त्री थापाको निर्देशनमा महाकुलुङ गाउँपालिकाको छेकामा रहेको प्रहरी चौकीमा कार्यरत सुरक्षाकर्मीलाई फिर्ता बोलाउँदै त्यहाँ थप मद्दतसहित नयाँ टोली परिचालन गरिएको छ। गृहको आग्रहमा प्रहरी र सशस्त्र प्रहरीको टोली सेनाको हेलिकप्टरमा घटनास्थल पुगेको विप्लव समूहको खोजी समेत गरिएको छ। गृह प्रवक्ता सहसचिव रामकृष्ण सुवेदीले नियमित ब्रिफिङमा सोलुखुम्बु घटना केन्द्रमा राखेर छलफल भएको जानकारी दिए। आवश्यकता अनुसार देशभर एकान्त र विकटमा रहेका प्रहरी चौकी सार्नेदेखि बलियो बनाउनेसम्मका विषयमा छलफल भएको बताएको उनले हवाई गस्तीका विषयमा केही निर्णय नभएको स्पष्ट पारे। आवश्यकता अनुसार थप सुरक्षाकर्मी र फेरबदल नयाँ विषय होइन, सहसचिव सुवेदीले भने। गृहले शान्ति सुरक्षा मिलाउन केही निर्णयहरू गर्छ, त्यसै क्रममा यसपटक पनि गरेको हो। गृह स्रोतका अनुसार विप्लव समूह सक्रिय रहेका जिल्लाहरूमा खोजी तथा कारबाहीको अभियान सञ्चालन गर्ने विषयमा समेत बैठकमा छलफल भएको बताइएको छ।